मलाई जापानले बिजोग बनाएको छ गाइज, बिजोग। सो किन भन्नुहुन्छ भन्दाखेरि बिजोग बनाउनुको धेरै कारणहरू छ। त्यो कारणहरू तपाईँलाई म एकछिनमा, मलाई मात्रै यस्तो हो कि सबैलाई त्यस्तै हो है। सो म त बुझ्नै सक्दिनँ। अनि अब इङ्ग्लिस भनौँ भन्दाखेरि तपाईँहरूलाई भन्यो भने हाँस्नुहुन्छ होला। चरा यहाँदेखि उड्यो, जस्तै त्यो रुखबाट चरा उड्यो भनेपछि के भन्नुहुन्छ भन्यो भने इङ्ग्लिसै आउँदैन क्या। के आउँछ भन्दाखेरि "The bird is फुत्त fly in the sky" भन्ने मात्रै आउँछ मलाई। The bird is फुत्त
fly in the sky भन्ने मात्रै आउँछ मलाई।
So hello, नमस्ते everyone, welcome back again, next day, next vlog। अनि त्यसपछि सो तपाईँहरूलाई चाहिँ आज म एउटा कुरा भन्न आएको यहाँ। सो मेरो टेस्ट छ आज। सो टेस्ट भन्छ, मतलब सानोतिनो टेस्ट, क्लासमा हुने टेस्ट। सो साला म पढ्न चाहिँ जन्मेको होइन रहेछ क्या गाइज, म पढ्न चाहिँ जन्मेको होइन रहेछ बाबोइ। किन भन्नु न, भर्खर लङ टोइलेट गएर आएको, यसो पढ्न बसेको, फेरि सर्ट टोइलेट लाग्छ,
फेरि सर्ट टोइलेट लाग्छ।
फेरि सर्ट टोइलेट गएर आयो, फेरि लङ टोइलेट लाग्यो लाग्यो जस्तो हुन्छ क्या। अनि मैले चाहिँ यसो विचार गरेँ, म पढ्न चाहिँ जन्मिया होइन रहेछ। सो अब यो जुनीमा पढाइ भने चाहिँ यस्तै भयो, जुनीमा पढाइ भने चाहिँ यस्तै भयो। अब सक्ने जति पढ्ने, अब नसक्ने के गर्नु त होइन। के गर्नु यहाँ अब यहाँ आज यसको टेस्ट छ, फेरि यसको टेस्ट सुरु गरेर मात्रै हामी अर्को के अरे अर्को चाहिँ लेभलमा जान्छौँ है भनेर भन्दै हुनुहुन्छ मिसले। सो अब पढ्नु बस्यो, आफूलाई सु लाग्छ, अलि एकछिन बस्यो फेरि लङ टोइलेट लाग्छ, झन् यहाँ कफी खाएर बस्यो फेरि सु आइहाल्छ, अनि कुद्नै पर्यो। कसरी कन्सन्ट्रेट गर्ने हो र भने पढ्नलाई कसरी गर्ने, केही आइडिया छ भने प्लिज कमेन्ट गर्नु होला यार। म त झ्याउ भइसक्यो, भर्खर उठेको। सो अब भ्लग सुरु चाहिँ गर्छु भनेर सोचिरहेको थिएँ, म त झ्याउ लागिसक्यो, मलाई टाउको दुखिसक्यो। कसरी कसरी पढ्छन् क्या मान्छेहरू, कसरी पास हुन्छ, कसरी फर्स्ट हुन्छ यस्तो पाराले। हामी त अन्त सुहाउँछ त, सट्ट एकछिन बुक हेर्ने बित्तिकै सुहाउँछ हामीलाई त। साला म हट। लु अब एकछिनमा रेडी हौँ, अब स्कुलतिर जाने बेला भेट्नुपर्छ हामी चाहिँ है। ल अहिले चाहिँ बस म पढ्न सक्दिनँ, अब जति सक्छु त्यति मात्रै पढ्छु गाइस। म रातो रातो भएर आइसक्यो आफूले। म टोइलेट गएर आउँछु ल ल ल।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ओह, सो टोइलेट गएर आएँ, अब एकछिन पढ्न बस्छु, फेरि टोइलेट आयो भने चाहिँ, सुहायो भने चाहिँ म पढ्दिनँ है। सो त्यही नै हो। सो हेलो नमस्ते everyone, welcome back again. So next day next vlog। अनि म हुँ तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो आज चाहिँ उठ्ने बित्तिकै चेनफुली आज अलिकति छिटो उठेको छ, किन भन्दाखेरि उठ्ने चाहिँ अलिक छिटै उठ्या हो होइन। सो अब अलिकति टेस्ट भएर भनौँ न। सो त्यही नै हो, अलिकति ह्यान्डसम देखिया होला, कपाल पनि यहाँ होइन। सो म अब त्यस्तै छु भनौँ न, बुझ्नु अब बुझ्नु न, जापानमा भएको पीडा बुझ्नु के तपाईँहरूले, बुझ्नुहोस् भन्छु म चाहिँ। त्यही नै हो, सन्चै आराम हुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। सो लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै सो आजको भ्लग चाहिँ सुरु भइसकेको छ। सो अब यहाँ एकछिन पढौँ अनि त्यसपछि एकछिनमा रेडी हुन्छु। सो कफी पनि खाँदैछु, ल्यापटप यहाँ थन्केको थन्कै छ, यत्तिकै छ होइन। सो त्यही नै हो, चलाउनु टाइम छैन। सो अब एकछिनमा निस्किने बेला भेट्नुपर्छ हामी। सो अहिले निस्केर भेट्नुपर्छ त ल। Welcome back again guys, अहिले चाहिँ म फेरि निस्किसकेको छु। सो सामान चाहिँ अलिकति खाजा पनि बोकेँ। सो अनि अब यसो ढिलो ढिलो हुन लाग्यो, चेनफुली चाहिँ अलिक गिरी गिरी हुन्छ। सो निस्किसकेको छु। सो अलिकति अगाडि जाउँ अनि त्यसपछि भेट्नुपर्छ है त। सो अब यहाँबाट स्कुल जानुपर्ने हुन्छ अगाडि। सो अगाडि स्कुल जाउँ, त्यसपछि फेरि काम होइन, त्यस्तै नै होला। अलिकति अगाडि जाउँ, कुरा गर्नुपर्छ। गाइस, अहिले चाहिँ म यहाँ ट्रेन चढ्नलाई आइसकेको छु। सो ट्रेन सेन चढौँ, अब स्कुलतिर जानुपर्ने यात्रा छ, स्कुलतिर जानुपर्छ गाइस। सो अहिले चाहिँ मेरो भोइस अलिकति क्लियर सुनिरह होला। सो माइक ल्याएको छैन, यसको भिडियो छिटै ल्याउँछु म। सो भित्र छिरौँ, सो एकछिनमा भेट्नुपर्छ। सो अहिले चाहिँ जेल नलाइकन स्कुलको छेउमा आइसकेको छु। सो फ्रीमा दिएको रेड बुल अस्ति हामीलाई दिएको थियो, सो त्यो खाँदैछु। सो जाउँ अलिकति अगाडि, लास्टै गाडीहरू छ। साउन्ड चाहिँ तर गाडीको भन्दा अब अहिले मेरै राम्रो आइरह होला जस्तो लाग्छ है मलाई। चेक चाहिँ गरेको छैन, हेरौँ के हुन्छ। क्लास सकेर चाहिँ अहिले निस्किरहेको छौँ हामी। सो मान्छे चाहिँ यस्तो भिड छ यहाँ, बिस्तारै हिँड्नुपर्छ। अगाडि देखाइन्छ तपाईँहरूलाई कस्तो भिड हुन्छ बाटोमा नि, यस्तो भिड हुन्छ क्या मान्छे यहाँ, यसरी हिँड्नुपर्छ है। अब यहाँबाट चाहिँ फेरि काममा जानु पऱ्यो। सबभन्दा पढन्ते चाहिँ हाम्रो यहाँ म्याडम हुनुहुन्छ धेरै पढ्ने, म चाहिँ अलिक नपढ्नेमा पढेँ। सो जाउँ यहाँबाट अगाडि। सो मान्छेहरू टन्न छ आज इकेबुकुरोमा नयाँ लन्च के भएर छ भन्दाखेरि खाइस्याको ओपनिङ भएर चाहिँ मान्छे त्यही भएर टन्नै छ। पढन्तेको अनुहार यस्तो हुन्छ कि पढन्ते के भन्थ्यो नि त,
के भन्न चाहन्न।
त्यस्तै नै ल अगाडि जाउँ अलिअलि। अगाडि चाहिँ यहाँ हाराजुकु छेउमा आइसकेको छु। सो बाहिर निस्क्यो भने त्यसरी बोल्नुपर्छ। मलाई जापानले बिजोग बनाएको छ गाइस, बिजोग। सो के न भन्नुहुन्छ भन्दाखेरि बिजोग बनाउनुको धेरै कारणहरू छ। त्यो कारणहरू तपाईँलाई म एकछिनमा भन्छु। सो अलिकति अगाडि जाउँ, एकछिन यहाँ लाइन बस्नुपर्ने हुन्छ होइन। सो कामको छेउमा चाहिँ आइसकेको छु, फेरि भोलि पर्सि 3 दिन बिदा छ। सो अलिकति एकछिन बसौँ। सो एकछिनमा कुरा गर्नुपर्छ। अनि अब बिजोगै बनाएको छ। तपाईँहरूलाई म किन बिजोग बनायो भनेर भन्दैछु भन्दाखेरि न मलाई इङ्ग्लिस राम्रो आउँछ, न मलाई नेपाली नै राम्रो आउँछ, न मलाई जापानिजै राम्रो आउँछ। नेपाली लेख्न थाल्यो, इङ्ग्लिस लेख्न थाल्यो, अनि जापानिज लेख्न थाल्यो भने सबै चिगाउ हुन्छ क्या। लेख्ने बेलामा नेपाली यो लेख्ने बेलामा चाहिँ जापानिज यो लेखिरहेको हुन्छ क्या। यस्तो धेरै गाह्रो भयो कि होइन, सुनेर मान्छेहरू हाँस्छन् होला। मलाई मात्रै यस्तो हो कि सबैलाई त्यस्तै हो है। सो म त बुझ्नै सक्दिनँ। अनि अब इङ्ग्लिस भनौँ भन्दाखेरि तपाईँहरूलाई भन्यो भने हाँस्नुहुन्छ होला। चरा यहाँदेखि उड्यो, जस्तै त्यो रुखबाट चरा उड्यो भनेपछि के भन्नुहुन्छ भन्यो भने इङ्ग्लिसै आउँदैन क्या। के आउँछ भन्दाखेरि the bird is फुत्त fly in the sky
भन्दाखेरि the bird is फुत्त fly in the sky
भन्ने मात्रै आउँछ मलाई। सो यस्तो भयो अहिले इङ्ग्लिस। अब नो नो यस यस जस्तो पनि भयो, यस यस नो नो के हो भन्ने हुन्छ नि, त्यस्तो भइरहेको क्या। सो एकदमै गाह्रो भइरहेको है। अब इङ्ग्लिस खुलित्तै, नेपाली खुलित्तै, अब जापानिज झन् के भन्नु। अब बिजोग बनाएको छ बाबु है, बिजोग। दिन प्रतिदिन म त खै अड्केको हो कि अगाडि बढ्या हो कि के हो के हो, म कुरै बुझ्न सक्दिनँ क्या। सो गाह्रो छ त्यही भएर है। अब जापानिज भाषा पढ्दाखेरि चाहिँ अलिकति के हुन्छ हुन्छ। सो खाजा किन भने त्यसपछि भेट्नुपर्छ। अहिले चाहिँ मैले यो बोकेर बाहिर निस्केँ, किन भन्दाखेरि यहाँ मान्छेहरू बसिरहेको छ क्या। सो यहाँ चाहिँ खासै खान मिल्दैन, यहाँ बसेर खाइदिनु पऱ्यो, के हो बसेर खानु पर्छ। सो यहाँ बसेर हानिदिनु पऱ्यो। सो चाउचाउ रेडी भएपछि मैले आज अलिकति पिरो चाहिँ कम हालेको छु होइन, फाल्न चाहिँ त्यहीँ जानुपर्छ फेरि। अब त्यहाँ अलिकति मान्छेहरू रहेछ, अलिकति अप्ठ्यारो लाग्यो क्या, बच्चाहरू पनि बसिरहेको छ, खाइरहेको छ। सो यहाँ चाहिँ जापानमा चाहिँ के भन्छ भने अरूलाई डिस्टर्ब नगरिकन खासै खान त मिल्दैन, चपस्टिक पनि चलाउन आउँदैन यार, जिन्दगीमा के गरी खान्छ छ्या। पिरै भएन सर, हल्का मात्रै हालेको देखाइदिउँ मैले। बस्नु चाहिँ फेरि यहाँ बाटोमा है, फेरि बाटोमा बसिरहेको छु। सो त्यही नै हो ल, खाम अनि त्यसपछि एकछिनमा भेट्नुपर्छ। अब चुरोटको ठिटाहरू पनि टिप्दै गाइस, यता पनि टन्नै रहेछ। सो यता पनि टिप्दै भने त्यसपछि जानुपर्छ, यहाँतिर टन्नै छ है। सो टिपौँ भन्छौँ। यति जति भयो, यति जति फोहोर चाहिँ कलेक्ट गरेँ मैले। यसो चाहिँ खाएर अन्त अलिकति फोहोरहरू अस्ति मैले टिप्छु भनेको थिएँ भिडियोमा, सो टिप्न पाएन। सो अहिले चाहिँ त्यो ठ्याक्क बाहिर खाएको ठ्याक्क टिप्ने मौका पाएँ। सो अनि एउटा यो Y1000 किनेको छु। सो जाउँ अब कामतिर, सो भित्र पसौँ। म हुनेहरूलाई समस्या चाहिँ सबै यस्तै छ, किन भन्दाखेरि लेख्छु भन्दाखेरि अब अर्काको देशको भाषा लेख्दाखेरि कस्तो हुन्छ होइन, आफ्नो देशको भाषा नि घरिघरि त्यो बिर्से जस्तो फिल हुन्छ क्या मलाई त। के भयो हो, खोइ मलाई मात्रै हुन्छ कि त्यो सबैलाई हुन्छ, त्यो चाहिँ प्लिज कमेन्ट गर्नु होला। सो त्यही नै हो, यहाँबाट म जाँदैछु काममा। सो एकछिनमा भेट्नु म भरे अब कामबाट निस्केर। अलराइट गाइज, अहिले चाहिँ म यहाँ रिल्याक्स गरेर बसिरहेको छु। सो कहाँ भन्नुहुन्छ भन्दाखेरि कामको माथि। अनि कामको माथि चाहिँ किन बसिरहेको भन्नुहुन्छ भन्दाखेरि तल चाहिँ मान्छे नै आएन छ क्या। मतलब अब आज अलिकति हिमा भनेको मान्छे नआयो भने चाहिँ हिमा भन्छ, फ्री टाइम भनौँ न, फ्री टाइम भयो। अनि त्यसपछि त्यहाँ अब साढेसम्म छिर भन्दै हुनुहुन्थ्यो, म चाहिँ एकछिन माथि यहाँ रिल्याक्स भयो। ठ्याक्क आएको चाहिँ अघि नै हो, म ठ्याक्क 30-40 मिनट हुन लाग्यो। अनि कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दाखेरि एक्लै नै बस्नुपर्छ, टाइम स्पेन्ड गर्नुपर्छ होइन मजाले। सो दिमाग फ्रेस हुन्छ नि त। सो फ्रेस नभएको कति भइसकेको छु म।
सो मजा आयो यहाँ माथि। सो यहाँ माथिको एकचोटि तपाईँहरूलाई भ्यू देखाइन्छ। देख्न सक्नुहुन्छ यहाँ माथि कति मान्छे रिल्याक्स गरेर बसिरहेको छ। यो चाहिँ मेरै काम गर्ने माथि हो, यो पहिला मैले देखाइसकेको छु। यहाँभन्दा मुनि मुनि चाहिँ बिल्डिङहरू छ टन्नै है। सो बिल्डिङहरू मस्त छ। सो यहाँ चाहिँ अनि टिभी सिभी सब छ, मान्छेहरू मस्त रिल्याक्स गरेर बस्छन् टुरिस्टहरू। त्यही भएर म नि रिल्याक्स गरेर बसिरहेको छु। सो अब यहाँबाट साढेमै जानु पऱ्यो, 30 मिनट्समै काममा छिर्नु पऱ्यो भनेर सोचिरहेको छु। 7 बजी आयो नि आऊ भनेर भन्नुभयो, अब भनिरह भने चाहिँ, तर पनि फेरि आधी घन्टा के गर्ने होइन, जाउँ भनेर चाहिँ सोचेँ। अब भित्र गएर अलिक सफा सफा गरेर जस्तो गऱ्यो भने पैसा आइहाल्छ। त्यही नै हो ल, अब जानु पऱ्यो भित्र। सो अब एकैछिनमा भेट्नेछौँ हामी फेरि, अब कामसाम सकौँ अनि त्यसपछि। राइट गाइस, अहिले चाहिँ कामबाट निस्किसकेको छु म। सो कामसाम पनि सक्यो, अब राति परिसक्यो भने सक्नुहुन्छ, घर जानु पर्यो अब खानासाना बनाउनलाई होइन। सो उज्यालोमा चाहिँ अलिक राम्रो हुँदैछ। सो यहाँबाट जाउँ सिधै रुम, अब रुमतिर जानु पर्यो। सो अलिकति अगाडि एकछिन कुरा गर्नु मन लागेको छ, सो कुरा गरौँ, त्यसपछि सकौँ, त्यसपछि भ्लगलाई है त। So right guys, welcome back again. अनि त्यसपछि भाषा खुलित्त भइहाल्यो। अब यो बोल्छु भन्दा अर्कै बोलिन्छ, लेख्छु भन्दा नेपाली आउँछ, फेरि लेख्छु भन्दाखेरि जापानिज आउँदैन। यस्तो धेरै समस्यामा पारेको छ कि होइन। त्यही हो, यो भ्लगलाई चाहिँ यहीँसम्म सकाइदिउँ। अब घरसम्म गएर पनि के काम तपाईँहरूलाई मैले घर लगेर पनि कति घर देखाउनु होइन। सो यो भ्लगलाई चाहिँ यहीँ सकाइदिउँ। सो हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। सो नेक्स्ट भ्लगको लागि रेडी भएर बस्नु होला। सो यति भन्दै, सो सब्सक्राइब गरेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै सो यो भ्लगलाई चाहिँ यहीँ सकाइदिउँ guys. Bye bye, love you all, bye.